नमस्कार, आज म यहाँहरूलाई गुगल डक्समा एमसीक्यू बनाउने तरिका सिकाउने छु। धेरैजना साथीहरूले मलाई कसरी गुगल डक्सबाट एमसीक्यू बनाउन सकिन्छ भन्ने प्रश्न सोध्नु भएको कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई स्टेप बाई स्टेप एकदम सजिलो तरिकाले सिकाउने छु, जसले गर्दा चाहिँ तपाईहरुले यदि कुनै पनि इक्जाम गराउन चाहनु भएको छ भने अथवा कुनै पनि क्विजहरू खेलाउन चाहनु भएको छ भने वा अन्य कुनै पनि किसिमका कुराहरू जसमा चाहिँ एमसीक्यू को मोडलमा तयार पार्न चाहनु भएको छ भने आजको भिडियो तपाईहरुको लागि निकै प्रभावकारी हुनेछ। अब हामी भिडियोमा नै प्रवेश गरेर बाँकी कुराहरू सिक्नेछौँ। तर तपाईहरु यदि सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा थिच्नुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। यदि तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा पनि कुनै पनि ब्राउजर खोल्नुहोस्, जस्तै क्रोम ब्राउजर खोल्न सकिन्छ। त्यस्तै ल्यापटप अथवा कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने पनि कुनै एउटा उपयुक्त ब्राउजर खोल्नुहोस्, जस्तै मैले यहाँनिर क्रोम ब्राउजर ओपन गरेको छु। अब यसरी तपाईले मोबाइल अथवा कम्प्युटरमा उक्त ब्राउजर खोलिसकेपछि त्यसको सर्च गर्ने ठाउँमा जानुहोस्, docs docs.google.com, docs.google.com/forms यति लेख्नुहोस्। त्यस पछाडि यसलाई सर्च गर्नुहोस्। तपाईले यति लेखेर सर्च गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउने गर्दछ, देख्न सक्नुहुनेछ। र तपाईले गुगल ड्राइभबाट पनि यो काम गर्न सक्नुहुनेछ। गुगल ड्राइभबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले सबैभन्दा सुरुमा चाहिँ उक्त ड्राइभ खोल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले drive.google.com हान्नुहोस्। त्यस पछाडि तपाईकोमा यस्तो खालको आइकन आउँछ। त्यस पछाडि तपाईले यहाँनिर माथि न्यू भन्ने हुन्छ, यो न्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ। यो न्यूमा क्लिक गरिसकेपछि चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ तपाईले गुगल फर्म भनेको छ। यो गुगल फर्ममा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँबाट पनि तयार पार्न सक्नुहुनेछ। अब तपाईले जुनबाट गरे पनि तरिका एउटै हो। हामी चाहिँ सुरुमा हामीले सिकेको तरिका जुन चाहिँ docs.google.com/form भन्ने जुन यो वेबसाइट रहेको थियो यसमा गएर हामी काम गर्छौँ। सो तपाईले अब सर्च गर्ने ठाउँमा गएर चाहिँ यसरी docs.google.com/form हानिसकेपछि अब यस्तो खालको आइकन आउँछ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ अब ब्ल्याङ्क फर्म भनेको छ। यो ब्ल्याङ्क फर्म भन्ने ठाउँमा अब तपाईले एकपल्ट क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो खालको आइकन आउँछ, देख्न सक्नुहुनेछ। यहाँ विभिन्न कुराहरू उल्लेख गरिएको छ। अब तपाईले सबैभन्दा सुरुमा यहाँनिर हेर्नुहोस्, अनटिल्टेड फर्म भनेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो अनटिल्टेड फर्म भनेको ठाउँमा चाहिँ एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ लेखेको कुरा यसलाई मेटाइदिनुहोस् अनि के नाम राख्ने हो उक्त डक्सको, जस्तै यहाँनिर मैले चाहिँ MCQ SET set 02 यसरी MCQ set 2 भनेर नाम लेखिदिएँ। यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ। अब यसको केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। हामी सुरुमा यसको सेटिङ मिलाउँ, त्यस पछाडि हामी यता आएर फेरि काम गर्छौँ। जसको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ क्वेसन, रेस्पोन्स र सेटिङ भनेको छ यहाँ माथि। सो तपाईँले अब यहाँनिर सेटिङ भन्ने ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि मेक this a quiz भनेको छ सुरुमै, यो अप्सनलाई तपाईँले अन गरिदिनुहोस्। यसलाई अन गरेपछि देख्न सक्नुहुनेछ इमिडिएट आफ्टर इच सबमिसन चाहिँ के भने हो भने यो चाहिँ सबमिट गरेको फर्मको ग्रेडहरू हेर्नको लागि चाहिँ यहाँनिर रिलिज ग्रेड भनेको छ, जसमा चाहिँ तपाईँले सबमिट हुने बित्तिकै त्यहाँनिर भ्यू रिजल्टमा गएर हेर्न मिल्ने खालको बनाउनुहुन्छ भने इमिडिएट आफ्टर सबमिसन भनेर लगाउनुहोस्, जसले गर्दा चाहिँ जसले इक्जाम दिएको छ उहाँहरूले पनि आफैले हेर्न मिल्छ त्यो डक्समा, अर्थात् कति मार्क आयो के भयो आफ्नो भन्ने तरिका त्यहीँबाट चेक गर्न मिल्छ, यति मार्क आएछ भनेर। र अर्को भनेको चाहिँ लेटर आफ्टर म्यानुअल भ्यूमा क्लिक गर्नु हो भने चाहिँ यहाँनिरबाट चाहिँ सबमिट गर्न साथ चाहिँ हेर्न मिल्दैन, यो चाहिँ भनेको इमेलमा कलेक्ट हुने गर्दछ। अब यहाँ मध्ये उपयुक्त अप्सन छान्नुहोस्, जस्तै मैले चाहिँ immediate after each submission, submit हुने बित्तिकै त्यहाँनिरबाट एन्सर हेर्न मिल्ने तरिकाको लगाइदिएको छु। त्यस पछाडि यहाँदेखि तलतिर छ मिस क्वेसन, करेक्ट क्वेसन, यो जति पनि अप्सनहरू छन् यिनीहरूलाई अन राखिदिनुहोस्, पोइन्ट भ्यालुलाई पनि अन राखिदिनुहोस्। त्यस पछाडि डिफल्ट क्वेसन पोइन्ट भ्यालु भनेको छ, यसमा तपाईँले सामान्यतया कति मार्क राख्ने हो प्रत्येक क्वेसनमा हो त्यो कुरा लेख्न सक्नुहुन्छ। जस्तै मैले एउटा क्वेसन बराबर 2 मार्क राखिदिन्छु, 2 पोइन्ट यति राखिदिएँ। त्यस पछाडि अब यति गरिसकेपछि यहाँदेखि तलतिर छ रेस्पोन्स भनेको छ, यसको यतापट्टिको यो तीरमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर रहेको छ कलेक्ट इमेल एड्रेस भनेको छ, यसको यतापट्टि भेरिफाइड भनेको छ, त्यस पछाडि do not collect भनेको छ र रेस्पोन्डर इनपुट भनेको छ। सो तपाईँले यहाँनिर चाहिँ भेरिफाइडमा क्लिक गर्नुभयो भने चाहिँ उहाँहरूले इमेल आइडी लगइन गर्नुपर्ने हुन्छ र भेरिफाइड इमेल हुनुपर्ने हुन्छ। कहिलेकाहीँ कसै कसैले चाहिँ इक्जाम दिन अथवा उहाँहरूले चाहिँ यो फर्म भर्न नमिल्न पनि सक्छ त्यस्तो अवस्थामा। सो त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ do not collect भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ राम्रो हुन्छ यसमा। सो आफ्नो इच्छा अनुसार लगाउन सक्नुभयो। मैले do not कलेक्टमा क्लिक गरेँ।
त्यस पछाडि अब अलो रेस्पोन्स एडिटिङ भनेको छ, यो एडिट गर्न नमिल्ने खालको बनाउनको लागि जे छ यसैमा ठिक लगाइदिनुहोस्। त्यस पछाडि लिमिट वान रेस्पोन्स भनेको छ, एकचोटि मात्रै रेस्पोन्स गर्न मिल्ने खालको अथवा एकचोटि मात्रै फर्मलाई चाहिँ सबमिट गर्न मिल्ने खालको बनाउनको लागि चाहिँ लिमिट वान रेस्पोन्समा क्लिक गर्नुभयो भने चाहिँ हुने गर्दछ। र त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साइन इन चाहिँ गर्नुपर्ने हुन्छ गुगलबाट। अब मैले चाहिँ यसलाई पनि अफ गरिदिएँ। यस पछाडि अर्को रहेको छ प्रेजेन्टेसन। प्रेजेन्टेसनमा यहाँनिर क्लिक गरेर हेर्नुहोस्, यहाँनिर विभिन्न कुराहरू भनिदिएको छ। सो प्रोग्रेस बार यसलाई अफ नै राख्नुहोस्, सफल क्वेसन अर्डर यसलाई नि अफ नै राख्नुहोस्। त्यसै गरी कन्फर्मेसन मेसेज भनेको छ, यसलाई केही नगरिदिनुहोस्, छोडिदिँदाखेरि हुन्छ। त्यसै गरी show link to submit another response भनेको छ, अफ गर्दाखेरि हुन्छ, यसलाई अफ गरिदिनुहोस्। त्यस पछाडि भनेको भ्यू रिजल्ट समरी भनेको छ, यसलाई पनि अफ गर्दा हुन्छ। र यहाँ तल रहेको छ रेस्ट्रिक्सनमा चाहिँ disable auto save for all responder भनेको छ, सो यसलाई चाहिँ अन राख्न सकिन्छ। यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा responder will lose their progress if their browser close or refresh। यदि उनीहरूले रिफ्रेस गरे भने अथवा उनीहरूले चाहिँ ब्राउजरलाई क्लोज गरे भने अर्कोचोटि खोल्दाखेरि चाहिँ पुनः इक्जाम दिनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ यसलाई हामीले अन राखिदिन्छौँ। अब यस पछाडि तलतिर रहेको छ फर्म डिफल्ट्स भनेको छ। अब यसमा यहाँनिर यो तीरमा क्लिक गरेर हामी हेर्छौँ, यहाँनिर चाहिँ भनेको छ collect email address by defaults भनेको छ। अब इमेल एड्रेसहरू कलेक्ट गर्ने हो भने यहाँनिर चाहिँ तपाईँले अहिलेकै जसरी भेरिफाइडहरूमा क्लिक गर्नु पर्यो होइन, उहाँहरूको सबैको इमेल देखाउँछ, त्यस पछाडि इमेल हालेपछि मात्र उहाँहरूले इक्जाम दिन पाउनुहुन्छ, त्यस्तो खालको सिस्टम बन्छ। तर त्यो चाहिँ कसै कसैलाई चाहिँ अप्ठ्यारो हुनसक्छ, सबै स्टुडेन्ट्सलाई थाहा नहुनसक्छ लगइन गर्ने तरिका, आइडी पासवर्ड फेरि हाल्नलाई अलिकति झन्झट हुनसक्छ। सो त्यस्तो अवस्थामा हामीले do not कलेक्टमा क्लिक गरिदिउँ भने हुन्छ। त्यस पछाडि क्वेसन डिफल्ट्स भनेको छ, यहाँनिर क्लिक गरेर चाहिँ यहाँ के भनेको छ भन्दा setting apply to all new question, make question required by defaults भनेको छ, यसलाई हामीले यस्तै अफ नै छोड्दाखेरि हुन्छ। अब यति सेटिङ यहाँबाट मिलाइसकेपछि अब यस पछाडि हामीले यहाँनिर क्वेसनतर्फ आउँछौँ। अब यहाँनिर रहेर चाहिँ विभिन्न कुराहरू लेख्न मिल्छ, अहिले म त्यो सिकाउँछु। अब यस पछाडि अर्को कुरा भनेको चाहिँ हामी थोरै ब्याकग्राउन्डमा यसो फोटोसोटो केही राख्न मिल्छ, कलरहरू मिलाउन मिल्छ, सो त्यो कुरा हेर्छौँ। जसको लागि चाहिँ यहाँनिर माथि देख्न सक्नुहुनेछ कस्टमाइज थेम भनेको छ, यसमा एकपल्ट क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिरबाट चाहिँ टेक्स्टको स्टाइलहरू होइन, कति साइजको टेक्स्ट बनाउने, ठुलो अक्षर कि सानो अक्षर, सबै यहाँनिरबाट मिलाउन मिल्छ। सामान्यतया दिएकै टेक्स्ट साइजमा छोडिदिनु भयो भने राम्रो हुन्छ। तपाईँले फेरि कुनै साइज ठुलो कुनै साइज सानो बनाउनु भयो भने चाहिँ अन्तिममा फेरि बिग्रिन पनि सक्छ। सो जे दिएको छ त्यही एकदम नर्मल साइजमै दिएको छ। अब यस पछाडि यहाँनिर रहेको छ हेडर भनेको छ। यो हेडर भनेको ठाउँदेखि तलतिर चुज इमेज भन्ने छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले कुनै पनि एउटा ब्याकग्राउन्ड फोटो राख्न सक्नुहुनेछ। जस्तै तपाईँले कुनै पनि कम्पनीको लागि बनाउँदै हुनुहुन्छ भने अथवा संस्थाको लागि बनाउँदै हुनुहुन्छ भने उक्त संस्थाको लोगोहरू राख्दाखेरि सबैभन्दा बेटर हुन्छ। अथवा तपाईँले कुनै पर्सनल युजको लागि बनाउँदै हुनुहुन्छ अथवा आफ्नो पर्सनल तरिकाले बनाउँदै हुनुहुन्छ भने आफ्नो फोटोहरू पनि राख्न सकिन्छ। जसको लागि चाहिँ चुज इमेजमा क्लिक गर्ने, त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँनिर अपलोड भन्ने अप्सन छ, यो अपलोड भन्ने अप्सनमा क्लिक गरेर यो ब्राउजमा क्लिक गर्ने। त्यस पछाडि आफ्नो डिभाइसमा भएका कुनै पनि फोटो छान्ने, फोटो लगाउने हो भने अथवा तपाईँले यहीँ दिएका अप्सनहरू अथवा यहाँ दिएका फोटोहरू युज गर्ने हो भने चाहिँ यहाँ विभिन्न किसिमका फोटोहरू रहेका छन् अथवा ब्याकग्राउन्ड रहेका छन्, उपयुक्त छान्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर यो मेडिसिन जस्तो छ, यसमा क्लिक गर्दै यति गरिसकेपछि इन्सर्टमा क्लिक गर्नुहोस्। यति गर्न साथ अब यहाँनिर देख्न सक्नुहुनेछ यहाँ माथि हाम्रो यो फोटो यसरी बसिदिएको छ। अब यति गरिसकेपछि हामी अब यसलाई कसरी एमसिक्यू बनाउने भन्ने कुरातर्फ अगाडि बढ्दछौँ। जसको लागि हामीले एमसिक्यू सेटको नाम सेट 2 रहेको छ यो, त्यस कारणले गर्दाखेरि सेटको नाम लेखिसक्यौँ। त्यस पछाडि फर्म डिस्क्रिप्सन भनेको छ। फर्म डिस्क्रिप्सन भनेको ठाउँमा चाहिँ तपाईँले केही कुरा जानकारी गराउन सक्नुहुनेछ। जस्तै यहाँनिर म लेख्न चाहन्छु अएब अनमी भनेर चाहिँ लेखिदिएको छु। यो चाहिँ भनेको विशेष गरी अएब अनमी पदको इक्जामको लागि तयार पारिदिएको हो। र त्यस पछाडि नोटमा लेखेको छु मैले दुई पटक इक्जाम नदिनु होला र झुटो नाम नहाल्नु होला भनेर अलिकति जानकारी पनि मैले गराइदिएको छु। यसरी तपाईँले छोटोमा कुनै कुरा जानकारी गराउन सक्नुहुनेछ। अब यति गरिसकेपछि यहाँदेखि तलतिर हामी केही प्रश्नहरू बनाउँछौँ, जसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामी सेवासँग सम्बन्धित नभएर अन्य केही प्रश्नहरू राख्छौँ। जस्तै यहाँनिर म लेख्छु तपाईँको पद कुन हो भनेर मैले यसरी प्रश्न सोधेँ। अब यो प्रश्न सामान्यतया जानकारीको लागि राखिएको प्रश्न हो, यसको चाहिँ मार्क हाल्नु पर्दैन हामीले। जसको लागि चाहिँ अब मैले विभिन्न पदहरू राख्छु, विशेष गरी कस्ता कस्ता व्यक्तिहरू समावेश हुन्छन् तिनैलाई टार्गेट गरेर पद राख्न सकिन्छ अथवा त्यो सम्बन्धित प्रश्नहरू राख्न सकिन्छ। जस्तै यहाँनिर मैले अहेब राखिदिएँ एउटामा, त्यहाँदेखि यहाँदेखि तल्लो अप्सन छ एड अप्सन भनेको छ, यहाँनिर क्लिक गर्ने, त्यहाँनिर मैले अनमी राखिदिएँ। त्यहाँदेखि तलतिर अर्को एड अप्सन छ, त्यहाँनिर क्लिक गरेर मैले हे अ राखिदिएँ। त्यहाँदेखि तलतिर अर्को अप्सन छ, त्यहाँ क्लिक गरेर मैले स्टाफ नर्स भनेर यसरी राखिदिएँ। अब यो एड अप्सनमा क्लिक गर्दै गर्दै अन्य पनि थप्दै जान सकिन्छ र मैले चाहिँ यति नै राख्न चाहेको कारणले गर्दाखेरि अब यसलाई मैले यतिमै छोडिदिएँ।
अब यसरी लेखिसकेपछि यहाँदेखि तल देख्न सक्नुहुनेछ रिक्वायर्ड भन्ने छ। यो रिक्वायर्ड भन्ने अप्सनलाई चाहिँ अन गरिदिनु भयो भने चाहिँ यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूले अथवा यो फर्म भर्ने व्यक्तिहरूले चाहिँ यो अप्सन नछानिकन चाहिँ सबमिट गर्न सक्नुहुन्न, उहाँहरूको फर्म सबमिट हुँदैन र अन्तिममा सबमिट गर्न खोज्नुभयो भने पनि त्यहाँनिर चाहिँ यो बाँकी छ भनेर देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि रिक्वायर्ड अप्सनलाई अन गरिदिनुहोस्। अब त्यस पछाडि अब तपाईँले चाहिँ यहाँ दिएका अप्सनलाई तलमाथि पार्न चाहनुहुन्छ भने यहाँनिर यतापट्टिको साइडमा देख्न सक्नुहुनेछ, यो अप्सनमा क्लिक गरेर चाहिँ तपाईँले तलमाथि पनि गर्न सक्नुहुनेछ अप्सनलाई, कुनैलाई अलिकति माथि कुनैलाई सेकेन्डमा र त्यसरी प्रायोरिटी राख्न पर्यो भने। अब यस पछाडि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर पोइन्ट देख्न भयो होला, 2 पोइन्ट भनेको छ हैन। अघि हामीले के गरेका थियौँ, उतापट्टिबाट पोइन्ट सेट गरेका थियौँ। त्यस कारणले गर्दाखेरि अब यो सबैको चाहिँ पोइन्ट सेट हुन्छ। यो पोइन्ट सेटलाई हटाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा यो एन्सर की भन्ने अप्सन छ, यो जुन यहाँनिर क्लिक गर्ने। एन्सर की भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर 2 पोइन्ट छ, यो पोइन्टलाई चाहिँ हामीले 0 गर्छौँ। यसलाई चाहिँ हटाएर 0 गर्नको लागि चाहिँ यहाँ तलको अप्सन जुन छ यो, यसमा क्लिक गर्नु हो, उँधो अङ्क झर्छ, हामीले 0 गऱ्यौँ। त्यस पछाडि यसलाई डन गरिदिने, किन भन्दाखेरि उहाँहरूले यो अप्सन छान्दाखेरि चाहिँ मार्क आउनु भएन है त। अब यति गरिसकेपछि एउटा प्रश्न यो राख्यौँ। अब यस पछाडि अर्को प्रश्न राख्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यतापट्टिको साइडमा प्लसको आइकन छ, यो प्लसको आइकनमा क्लिक गर्ने। यसमा क्लिक गर्न साथ चाहिँ यहाँनिर फेरि अर्को क्वेसनको जस्तो अप्सन आएको छ, जसमा चाहिँ हाम्रो यो एमसिक्यू फर्ममै आयो फेरि पनि। तर हामी यदि एमसिक्यू फर्ममा नराखेर चाहिँ क्वेसनको एन्सर लेख्ने तरिकाले, सर्ट एन्सर लेख्न मिल्ने तरिकाले राख्न चाहेको छौँ भने चाहिँ यहाँनिर हामीले चाहिँ त्यही अनुसारले बनाउनु पर्ने हुन्छ। जस्तै म यहाँ देखाउँछु, यो चाहिँ भनेको एमसिक्यू फर्ममा आयो। जस्तै यहाँनिर माथि क्वेसन लेख्ने अनि अप्सन ए अप्सन बी, जुन हामीले यहाँ माथि तपाईँको पद कुन हो भन्ने तरिकाले बनायौँ, अब उहाँहरूले यहाँ चुज गर्न मिल्छ। त्यस्तो खालको नबनाउनको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो अर्कै तरिकाले बनाउने। त्यसको लागि चाहिँ यतापट्टि मल्टिपल चोइस भन्ने ठाउँमा क्लिक गर्ने, त्यस पछाडि चाहिँ सर्ट एन्सर भन्ने माथि छ यहाँ अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। यति गरिसकेपछि अब क्वेसनमा म लेख्छु तपाईँको जिल्लाको नाम लेख्नुहोस् भनेर मैले यसरी प्रश्न बनाएँ। अब त्यस पछाडि उहाँहरूले यहाँ एन्सर लेख्न मिल्छ, हो यो एन्सर भन्ने ठाउँमा चाहिँ उहाँहरूले लेख्न मिल्छ। अब यस पछाडि यो जिल्लाको नाम लेखिसकेपछि फेरि अर्को पनि यसै गरी बनाउने हो भने त्यसलाई फेरि पनि हामीले यहाँ प्लसमा थिचेर एड गर्नु पर्यो। अब अर्को कुरा यहाँनिर हेर्नुहोस्, यसमा पनि 2 पोइन्ट देखाएको छ होइन, यसको एन्सर दिँदाखेरि पनि 2 पोइन्ट जान्छ। हामीले यसलाई पनि पोइन्ट नआउने बनाउनु पर्ने हुन्छ, 0 पोइन्ट, किन भन्दाखेरि सामान्यतया यो जानकारीको लागि हो। सो यसलाई पनि 0 पोइन्ट राख्यौँ अनि यसलाई पनि रिक्वायर्ड भनेको नेसेसरी, उहाँहरूले भर्नै पर्ने हुन्छ, त्यो तरिकाले राख्यौँ। त्यस पछाडि फेरि अर्को राख्नको लागि यहाँनिर प्लसमा क्लिक गर्ने, अब अन्य के कुरा थप्ने हो त्यसरी थप्दै जाने। अब यसरी थप्दै गएपछि तपाईँले चाहिँ यहाँनिर अन्य विभिन्न कुराहरू पनि थप्न सक्नुहुनेछ। जस्तै यो चाहिँ भनेको मल्टिपल चोइस टाइपका अप्सनहरू भइदियो। अब यहाँनिर क्लिक गरेर चाहिँ प्याराग्राफ, जस्तै कुनै प्रश्न सोधेर चाहिँ त्यसको लामो उत्तर लेख्न पनि लगाउन सक्नुहुनेछ तपाईँले। त्यसै गरी भनेको चाहिँ चेक बक्सहरू, ड्रप डाउनहरू, विभिन्न कुराहरू पनि राख्न चाहिँ सक्नुहुनेछ। सामान्यतया मैले अहिलेको लागि यति राखिदिएँ। अब यस पछाडि मैले अब चाहिँ प्रश्नतर्फ जाँदछु म, जसमा चाहिँ भनेको यो क्वेसन भनेको ठाउँमा चाहिँ अब हामी 1 नम्बर दिन्छौँ, त्यस पछाडि प्रश्न लेख्छौँ। जस्तै smallest bone of the human body is भनेर यसरी प्रश्न राखिदिएँ। अब यसको अप्सनमा चाहिँ विभिन्न अप्सनहरू राख्छौँ हामीले। जस्तै मैले अप्सन एमा राखिदिएँ फिमर, अप्सन अर्कोमा राखिदिएँ रेडियस, त्यसै गरी अर्को अप्सनमा राखिदिएँ स्टापेस र अर्को अप्सनमा राखिदिएँ फेसियल बोन। यसरी विभिन्न अप्सनहरू राखिसकेपछि चाहिँ अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तल रिक्वायर्ड भन्ने अप्सनलाई अन गर्नु पर्यो। रिक्वायर्ड भनेको छ, यसलाई मैले अन गरिदिएँ। यति गरिसकेपछि अब यसको चाहिँ 2 पोइन्ट आएको छ। 2 पोइन्ट त आयो। अब यसलाई पनि कुन एन्सर लाउँदाखेरि चाहिँ 2 पोइन्ट आउने भन्ने कुरा छान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एन्सर की भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अब त्यस पछाडि यसको सही उत्तर कुन हो त्यसमा क्लिक गर्नुहोस्। जस्तै मैले यस प्रश्नको सही उत्तर चाहिँ छ स्टापेस छ, मल्टिपल चोइस क्वेसन हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यदि स्टापेसमा लगाउनु भयो भने उहाँहरूको 2 पोइन्ट आयो, तर अन्य अप्सनमा लगाउनु भयो भने चाहिँ उहाँहरूको पोइन्ट आउँदैन। त्यस कारणले गर्दाखेरि सही उत्तरमा यसरी क्लिक गर्ने। त्यस पछाडि यहाँ माथि पोइन्ट भन्ने ठाउँमा 2 मार्क छ, हामीले 2 मार्क नै सेट गरेको हो, त्यस कारणले गर्दाखेरि यो ठिक छ, एउटा मिलाए बापत 2 मार्क पाउनुहुन्छ। त्यस पछाडि तल डन छ, डनमा क्लिक गर्नुहोस्। यति गर्न साथ हाम्रो एउटा एमसिक्यू तयार भयो। त्यस पछाडि फेरि अर्को एमसिक्यू यसै गरी लेख्नको लागि चाहिँ यहाँनिर प्लसमा क्लिक गर्ने, त्यस पछाडि फेरि 2 नम्बर दिने अथवा प्रश्न नम्बर दिने, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। त्यस पछाडि अब तपाईँले फेरि अर्को प्रश्न बनाउने, जस्तै यहाँनिर म अर्को प्रश्न बनाउँदैछु, which is anti hypertensive drug भनेर यसरी मैले अर्को प्रश्न बनाएँ। कुन चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग हो भनेर बनाएँ। अब अप्सन एमा राखिदिन्छु म मेटफर्मिन, त्यसै गरी अप्सन बीमा राखिदिन्छु म पारासिटामोल, त्यसै गरी अप्सन सीमा राखिदिन्छु म एजिथ्रोमाइसिन, त्यस्तै अप्सन डीमा राखिदिन्छु म एटेनोलोल।
अब दिएको मध्ये चाहिँ कुन चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग हो भनेर प्रश्नले सोधेको छ। अब हामीले यति लेखिसकेपछि चारवटा अप्सन लेख्यौँ। त्यस पछाडि यसलाई फेरि रिक्वायर्ड भन्ने अप्सनलाई अन गर्ने। त्यस पछाडि एन्सर की भनेको छ, यसमा क्लिक गर्ने। त्यस पछाडि अब यसको सही उत्तर कुन हो त्यो एन्सर छान्ने। जस्तै यसको सही उत्तर हुन्छ एटेनोलोल हुन्छ, जुन चाहिँ एन्टी हाइपरटेन्सिभ ड्रग हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा टिक लगाइसकेपछि यहाँनिर तल डन छ, डनमा क्लिक गर्ने। यसको माथि पोइन्ट हेर्न सक्नुहुनेछ, पोइन्ट चाहिँ 2 पोइन्ट नै रहेको छ। यति गरिसकेपछि अब उहाँहरूले चाहिँ यो सही उत्तरमा क्लिक गर्नुभयो भने यसमा फेरि 2 पोइन्ट पाउनुहुन्छ। यसरी तपाईँले आवश्यकता अनुसार धेरैवटा प्रश्नहरू बनाउने र सबै प्रश्नहरू बनाइसकेपछि चाहिँ अब तपाईँले यहाँ माथि देख्न सक्नुहुनेछ पब्लिस भन्ने अप्सन छ, यो पब्लिस भन्ने अप्सनमा क्लिक गर्ने। जस्तै यहाँनिर मैले क्लिक गरेँ, त्यस पछाडि यहाँ पब्लिस छ, यो पब्लिसमा फेरि क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर कपी रेस्पोन्डर लिङ्क भन्ने छ, यो लिङ्कलाई अब कपी गर्ने। यति गर्न साथ अब तपाईँको सेट पनि तयार भइदियो र अब तपाईँले यो लिङ्क सेयर गरेर चाहिँ विभिन्न व्यक्तिहरूलाई, योसँग सम्बन्धित व्यक्तिहरूलाई पठाइदिन सक्नुहुनेछ र उहाँहरूले चाहिँ यो फर्मलाई फिल गर्न सक्नुहुनेछ। र अब उहाँहरूले फर्म फिल गरिसकेपछि कस्तो कस्तो एन्सर भर्नुभयो अथवा कुन कुन सही छ, कुन कुन गलत छ, कसले के भर्नुभयो भन्ने कुरा हेर्नको लागि चाहिँ यहाँनिर रेस्पोन्स भन्ने अप्सनमा क्लिक गरेर चाहिँ हेर्न सकिनेछ। मलाई आशा छ अब तपाईँहरूले सजिलैसँग आफैले गुगल डक्समा एमसिक्यूहरू तयार पार्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ।